एसटी नेपाल युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई आज तपाईँहरूको लागि एउटा माछासँग रिलेटेड कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ र यतिखेर तपाईँहरू देख्न सक्नुहुन्छ एउटा पोखरीमा माछा उत्पादन भइरहेको छ र माछालाई चारो दिने कार्यक्रम चलिरहेछ। यस्तो छ पोखरी होइन, अरू पनि लगाइदिनु छ। र हामी आज माछाको बारेमा जानकारी लिन गइरहेका छौँ। कसरी उत्पादन गरिँदैछ त हामी हेर्दैछौँ। यहाँनिर यहाँ पोखरी देख्न सक्छौँ हामी, पोखरी होइन, र साथै अत्यन्तै सुन्दर ठाउँ पनि छ यहाँनिर है। त्यहाँनिर एउटा कटेज पनि छ, हामी बिस्तारै तपाईँहरूलाई लिएर जानेछौँ। अनि थोरै माछाको बारेमा जानकारी लिनको लागि म हाम्रो यसै स्थानका यो माछा पोखरी सञ्चालन गरिराख्नुहुने हाम्रो कृषकसँग केही प्रश्न गर्न गइरहेको छु। कृपया तपाईँको शुभ नाम भनिदिनुहोस् न।
धन्यवाद सन्तोष सर।
अलिकति ठुलो स्वर।
म दीपक राई, यो सञ्चालक भनौँ न।
हजुर हजुर, कति भयो तपाईँले यहाँनिर सञ्चालन गर्नुभएको?
यो हामीले अब करिब करिब थालेको चाहिँ लगभग 2.5 वर्ष जस्तो भयो होला।
हजुर
अब म बाहिर थिएँ, त्यसपछि आएर मैले गरेको चाहिँ अब कन्टिन्यू गरेको चाहिँ 1 वर्ष जति भयो।
हजुर, कुन कुन माछा लाउनु भएको छ?
नसकेको। हाम्रो खास विशेष गरी पङ्गासियस हो खास हामीले गर्न खोजेको चाहिँ।
हजुर
अरू अरू माछाहरू पनि मिक्स गरेर लगाइन्छ लाउनु चाहिँ, तर अहिले अब यो भर्खरै हामीले लगभग लगभग पङ्गासियस चाहिँ स्टक सकेको छौँ।
हजुर,
अहिले त्यही चलिरहेको छ।
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर माछालाई चारो लगाइदिने कार्यक्रम चलिरहेछ र माछाहरू चारो खान नजिकबाट देखाउँदैछु है। एक दुईवटा कुरा फेरि पनि म तपाईँलाई सोध्ने भएँ होइन, यो माछा पाल्ने आइडिया तपाईँलाई कहाँबाट आयो? कसरी माछा पाल्ने तपाईँले सोच विचार गर्नु?
अब यो चाहिँ अब हाम्रो देशमा अब पहिला पहिला चाहिँ त्यति थिएन, अहिले व्यावसायिक रूपमा अब गर्न थालेका अब वरिपरिका साथीहरूले देखियो अनि ए हुने रहेछ गरिदिउँ न त ट्राई, के हुँदो रहेछ होइन, आफ्नै देशमा पनि केही गरे त हुन्छ नि भन्ने हिसाबले चाहिँ म लागेको
हजुर, सञ्चालन गर्नुभयो। योभन्दा अगाडि तपाईँ विदेश पनि जानुभएको छ भनेर सुनेको थिएँ मैले।
लागेको। हजुर, म अब परदेश गएरै आएको, म कोरिया 5 वर्ष बसेको थिएँ।
हजुर हजुर,
अब अर्काकै देशमा पनि सधैँ कति गर्ने, अब अलिकति व्यावसायिक भएर लागौँ, आफ्नै देशमा केही गर्नु सकिन्छ, केही गरौँ भन्ने सोचले चाहिँ कोरिया गएको छु।
केही गरौँ भन्ने सोच बनाउनु भएको छ। कति जति लगाउनु भएको छ यहाँनिर माछा, मतलब कति एरिया छ यहाँनिर छ?
माछा यहाँ हाम्रो एरिया चाहिँ भनेको यहाँ त यो एउटा दुईवटा तिनवटा पोखरी हो यहाँ चाहिँ।
हजुर,
लगभग यो कति 10 कट्ठा 15 कट्ठा जति होला एरिया।
ए हजुर हजुर
यतापट्टि खोला छ अब, अनि यता हाम्रो यो चाहिँ 12 दशी 5 हो, यो मेरो 6मा पनि छ यता माथि।
हजुर हजुर, सञ्चालन नयाँ सुरु गर्नुभएको छ?
अब नयाँ सुरुवात छ यहाँनिर,
ए हजुर,
2.5 बिघा छ, 2.5 बिघा जति सुरुवात छ, तर सबै पोखरी छैन।
2.5 बिघा जति चाहिँ सुरु खनेर त्यसको बच्चाहरू लाउनु भएको छ कि?
बच्चाहरू हामीले लगाएको छौँ,
ए, लाउने क्रम सुरु गर्नुभएको।
सुरुभन्दा पनि हामीले पोहोरैदेखि लगाइरहेको छौँ, त्यहाँबाट पनि उत्पादन हामीले लिइरहेको छौँ यसमा चाहिँ।
ए हजुर, म यहाँ माथि अलिकति एउटा सानो कटेज रहेछ, तपाईँहरूले राम्रो बनाउनु भएको है।
हजुर, जाउँ।
हामी त्यतैतिर लागौँ न त हेरौँ त। तपाईँहरू एसटी नेपालको साथमा हुनुहुन्छ र हामी माछा पोखरीको अध्ययन गर्दैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। हामी अगाडि जाउँ है कटेज। हामी यतिखेर कटेज हेर्न जाँदैछौँ। देख्न सक्नुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ, एकदम रमाइलो सुन्दर छ ठाउँ, एकदम शीतल छ। झापाको यस्तो गर्मीमा यदि तपाईँहरू यो ठाउँमा आउनुभयो भने चाहिँ एकदम आनन्दसँगले बसेर मनोरञ्जन गर्न पाउनुहुनेछ है। माछा पनि हेर्नु पाउनुहुनेछ र कटेजमा आनन्दसँगले रिल्याक्स गरेर बसेर पनि जान पाउनुहुनेछ। आउनुहोस्, म तपाईँहरूलाई एकदम सुन्दर कटेज देखाउँदैछु।
एउटा कटेज छ, मैले तपाईँलाई अघि नै भनिसकेँ र हामी यो कटेजमा एकछिन रमाइलो गर्दैछौँ। र तपाईँ बस्नु ल, एक दुईवटा क्वेसन सोध्ने भए। यस्तो छ ठाउँ है, हामी देख्न सक्छौँ। यहाँबाट यति सुन्दर दृश्य देख्न सकिन्छ। तपाईँहरूलाई मैले अघि नै भनिहालेँ, यहाँबाट चाहिँ तपाईँहरूले सुन्दर दृश्य देख्न सक्नुहुनेछ र यहाँनिर आएर तपाईँहरूले मनोरञ्जन लिन सक्नुहुनेछ। एउटा फार्म जुन माछा उत्पादनको लागि सञ्चालन भइरहेको छ र हाम्रो मित्रहरूले यहाँनिर कृषिको यस्तो राम्रो उपलब्धिमूलक काम गरिराख्नु भएको छ। हाम्रो युट्युब च्यानल एसटी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई तपाईँहरू एसटी नेपालको साथमा हुनुहुन्छ र हामी माछा पोखरी हेर्दैछौँ। यी तपाईँहरू देख्न सक्नुहुन्छ यति शीतल, यो झापाको यस्तो गर्मीमा है यस्तो शीतल ठाउँमा आइपुगेछौँ हामी। देख्न सक्छौँ कटेज यति राम्रो छ र म हाम्रो यो फार्म सञ्चालन गरिराख्नुहुने हाम्रो एकजना फार्मर कृषकलाई चाहिँ म केही प्रश्न फेरि सोध्न गइरहेछु होइन। तपाईँले विदेशमा जति पनि काम गर्नुभयो नि होइन, त्यो र नेपालमा आएर यसरी काम गर्दा के फरक पाउनुभयो?
अब विदेशमा चाहिँ भनेको हामी टोटल्ली गएर अर्काको काम गर्ने हो होइन, अर्काकोमा रोजगारी गर्ने हो।
के ठुलो छ हजुर
अब यहाँ आएपछि चाहिँ आफ्नै काम होइन, आफ्नै देशमा पहिलो कुरा। अनि अब यसरी गरिरहन पाउँदा आफ्नै भित्रैबाट एउटा सन्तुष्टि पनि हुन्छ, एउटा आफ्नै काम गरिरहेको छु मैले, आफ्नो आफ्नो लागि गरिरहेको छु।
हजुर।
अनि अब दुई कुरा अब यसो अब अरूले पनि हौसला दिन्छन्, वरिपरि साथीभाइहरूले ए गर्दा हुने रहेछ, अरूलाई जे होस् मार्गदर्शन जस्तो पनि भयो। अब म यदि यहाँ सक्सेस भएँ भने, हुन त अब म अहिले बिगिनिङमै छु, अहिले अब मैले यति कमाएँ उति कमाएँ भन्ने अवस्था छैन छनलाई चाहिँ, तर पनि अब केही गर्दा हुन्छ कि भन्ने जस्तो चाहिँ अब हुन थालेको छ।
नयाँ जो माछा पोखरी अथवा माछा पोखरी बनाएर माछा उत्पादन गर्न चाहनुहुने नयाँ कृषकहरू हुनुहुन्छ नि, उहाँलाई के भन्न चाहनुहुन्छ?
अब यो मैले नै चाहिँ अहिले अब तपाईँ यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भन्न सक्ने अवस्था छैन, किनभने म आफै पहिला पहिल्यै छु होइन।
होइन, अनुभव त गरिसक्नु भएको रहेछ नि त।
अब एक किसिमको अनुभव चाहिँ भयो भनौँ, अब एक दुई लट निकालेर बेचियो। अब अहिले सबैभन्दा समस्या चाहिँ अब यो इन्डियन बजारले गर्दा हामीलाई अलिक समस्या छ।
हजुर,
अब उनीहरूसँग कम्पिटिसन अब गर्नुपर्ने हुन्छ हामीले, त्यही भएर चाहिँ अलिकति समस्या छ, नभए अब ठिकै छ।
समस्या छ।
बाँकी कुरा अब अहिले त धेरै मान्छेहरूले कुरा बुझ्न थाल्नु भएको छ। अब फ्रेस माछा खाँदाखेरि अब स्वास्थ्यलाई पनि
कतिको कस्तो स्वास्थ्यलाई असर पर्छ, बासी खानु माछाले कस्तो असर गर्छ भन्ने कुरा चाहिँ बुझ्न थालेको छन् मान्छे।
स्वास्थ्यसँग असर गर्छ भन्ने कुराहरू अहिले त बजारमा पनि अब जिउँदो माछा खोज्ने मान्छेहरू बढी आउँछ भन्दाखेरि
लोकल मार्केटलाई चाहिँ एकदम फाइदा गर्ने भयो यसले।
त्यो हिसाबले पनि अलिकति मनमा सन्तुष्टि पनि छ, अब चाहिँ हुने रहेछ भन्ने जस्तो भइरहेको छ।
सोच हामीलाई अरू पनि पोखरीहरू अलिक परसम्म देखाइदिनुहोस् न, हामी लागौँ ल।
यो पोखरीहरू चाहिँ अब
हामी कटेजदेखि थोरै अलिकति अगाडि पोखरीतिर हामी जाँदैछौँ होइन। यहाँनिर खोलाको बगर पनि छ यो।
हाम्रो एउटा पोखरी यही हो।
हजुर
यसमा अब यसमा र यसमा चाहिँ अब हामीले उत्पादन लिएर यसपालि उत्पादन उठाइसक्यौँ।
हजुर, उत्पादन निकालिसक्नु भएको छ।
एक किसिम भन्ने हो भने अरू बाँकी छ। अनि अब त्यो पल्लो चाहिँ नयाँ पोखरी छ, उत्पादन त्यसबाट चाहिँ लिइराखेको छ।
हजुर। ए, यो खोलाको एकदम नजिकै रहेछ है, एकदम रमणीय छ ठाउँ पनि, एकदम राम्रो बनाउनु भएको छ यहाँनिर है। अनि हेर्दा पनि एकदम सबै नेचुरल खालको देखिने है, खोलाको बगर पनि छ। यो अरू ठाउँहरूभन्दा यो खोलाको बगरमा चाहिँ माछाहरू उत्पादन राम्रो हुन्छ भनेर मैले सुनेको थिएँ, के कसो छ?
यसको रिजल्ट पनि त्यस्तै नै आयो। हाम्रो यता माथि चाहिँ खोलाको छेउ होइन, त्यहाँ पानी हामीले बारम्बार पानी लगाउने हो।
ए, बाहिर पम्पसेटबाट लगाउनुहुन्थ्यो।
यहाँ चाहिँ यो चाहिँ पानी आफै यहीँनिर उम्रेको पानी, त्यो भएर पनि अलिक यहाँको चाहिँ राम्रो छ उताको भन्दा ग्रोथहरू पनि यहाँको अलिक राम्रो छ।
हजुर, अलिक राम्रो फर्स्ट आएको, छिटो राम्रो उत्पादन हुन्छ।
उत्पादन अलिक छिटो अनि अलिक ठुलो ठुलोसम्म पनि भएको हामीले पाइयो।
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर खोलाको बगर देख्न सक्नुहुन्छ, यहाँदेखि एकदम राम्रो रमणीय छ। र अर्को पनि पोखरी त्यहाँनिर भनेर।
अलिक ठुलो पनि छ योभन्दा चाहिँ।
ए यिनीहरू दुइटाभन्दा अलिकति ठुलो पनि रहेछ नि यो। त्यसै पनि यो माछाहरू के अरे यो नेचुरल कुरामा अलिक मन पराउँछन् नि त होइन, किनभने यो आर्टिफिसियल अर्को पोखरी खनेको भन्दा खोलाको बगरमा चाहिँ उनीहरूलाई चाहिने नेचुरल कुराहरू हुन्छ, त्यो कारणले होला नि।
होला, अब कति कुराहरू अब हामीलाई थाहा पनि हुँदैन।
हजुर
सिकेको अब हामीले त्यस्तो ट्रेनिङ पनि लिएको होइन, आफ्नै देशमा गरौँ न भन्ने कुरा मात्रै हो।
हजुर। तपाईँलाई हाम्रो कार्यक्रममा समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँले पनि अब आएर अब मेरो अब जे जति गरेको कुराहरू देखाइदिनु भयो, तपाईँको च्यानललाई पनि धेरै धेरै धन्यवाद।
हजुर
अब तपाईँको च्यानललाई अब होइन सबैले सेयर सब्सक्राइब के के भन्छ होइन, बेल आइकनमा पनि अब यसो लाइक सेयर कमेन्ट पनि गरिदिनु होला।
हजुर, सबै गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। Thank you है।
ल धन्यवाद।
Thank you.